मलाई भ्रष्टाचार गर्नु छ भने पो म यो कुर्सीमा मलाई उहाँलाई लिएर बस्नु मलाई डर लाग्छ। मलाई भ्रष्टाचार गर्नु छैन भने यहाँ सँगै बसेर काम गरौँ।
ओहो
उहाँ पनि हिजो चाहिँ नि तपाईँको 1039 मत ल्याएको मान्छे हो त, उहाँको त्यो जनताको त उहाँ पनि जिम्मा हुनु पर्यो नि, होइन?
हो
म 2300 मत लिँदै गर्दाखेरि उहाँले नै 1000 लिएको त हो नि, भनेपछि त उहाँ पनि 1000 मान्छेको त जिम्मेवारी हो त।
हो
हिजो चाहिँ नि जनताबाट पैसा उठाएर उहाँहरूले काम गर्नुभयो होइन, जनताहरूलाई चित्त बुझाउन सक्नु भएन उहाँहरूले, किन उठायो कसरी उठायो भनेर। मैले त्यो बेलामा पनि विरोध गरेको। मैले तिनवटा बाटो जो कि बसन्त फुलबाडीदेखि चाहिँ नि बसन्त फुलबाडी चौपाडीसम्मको बाटो, त्यहाँदेखि लिएर बेलबडियासम्मको बाटो मैले एक रुपियाँ पनि नउठाएर जुन त्यही रकम त्यही लगात त्यही इस्टिमेटमा मेरो काम भयो।
पक्ष दलहरू।
प्रतिपक्ष दलले हामीलाई त्यति सहयोग गरेको छैन। हिजोको दिनमा हामीले उहाँहरूलाई सहयोग गर्दै आएको हो। यो हुनु।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
यति बेला म रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर गुरुङसँग रहेको छु। कञ्चन गाउँपालिकाको विकास र योजनाहरूको बारेमा हामी कुरा त गर्ने नै छौँ। सँगसँगै उहाँ विक्रमसम्म 2054 मा भएको स्थानीय तहको चुनावबाट साबिक गजेडी गाविस वडा नम्बर 4 को वडाध्यक्षमा पनि उहाँ पहिलोचोटि निर्वाचित हुनुभएको थियो। यस हिसाबले उहाँ दोस्रो पटक जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभएको छ र गएको 2079 वैशाख 30 गते भएको स्थानीय तहको चुनावमा वडा नम्बर 2 बाट अत्याधिक मतका साथ विजयी हुनुभएका टेकबहादुर गुरुङलाई कञ्चन खबरको यो विशेष कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार।
गाउँपालिकामा विशेष गरिकन तपाईँले गर्नुभएको घोषणापत्र हैन, चुनावको बेलामा गर्नुभएको प्रतिबद्धता अनुसार तपाईँले वडाको समुन्नत विकासको निम्ति विभिन्न योजनाहरू बनाउनु भएको छ।
हजुर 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 हजुर। पहिला हाम्रो फर्स्ट योजना भनेको हाम्रो घोषणापत्र अथवा जनता माझ गएर हामीले जनतासँग भन्दै गर्दा उहाँहरूलाई प्रतिबद्धता जनाउँदै गर्दा हामीले धेरै कुराहरू भनेको थिएन। फेरि पनि अब सकेको काम जनप्रतिनिधि भइसकेपछि गर्नुपर्छ। हामीले खास पहिला सुकुम्बासी मुद्दा उठाएको थियौँ र म चुनावमा भोट माग्दै गर्दा मैले एउटा सुकुम्बासी अव्यवस्थित दलित अव्यवस्थित सुकुम्बासीको लागि बढी जोड दिएको थियो। त्यसमा अहिले हामी लगभग बिहान 7 बजेदेखि साँझ 6-7 बजेसम्म खटिराखेको छौँ। त्यस पश्चात पनि अरू हामी लागिराखेका छौँ। हाम्रो गाउँपालिकाको मेयर, उपमेयर, हाम्रो वडाका म लगायत मेरा महिला सदस्यहरू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबै हाम्रो वडाका तपाईँको यो हाम्रो टोलका हाम्रो टोलका अध्यक्षज्यूहरू र हाम्रा खास भन्ने भने मेरो पार्टीको वडा नम्बर 2 को सभापति र लगायत मेरो भाइहरू धेरै नै यो काममा हामी खटिराखेको छौँ। अहिले हाम्रो यो 2 नम्बरमा हिजो अस्ति मात्रै डनले नापी गरेर उडाएर, हामीले डन उडाएर तपाईँको 2 नम्बरमा नापी गरेर भ्यायौँ। अब कित्ता कट गर्न बाँकी छ। हामी काम गर्दै जाने, प्रक्रियामा बढ्दै जाने, रात दिन जुन जनतालाई वचन दिएको थियो त्यो वचन अनुसार हामीले काम गर्दै जाने हो। काम गर्दै जाँदासम्म हामी कहाँ पुग्छौँ? हिजोको दिनमा पनि हामीभन्दा अगाडि हाम्रो साथीहरू जुन चुनाव जितेर उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो, असारभित्रमा चाहिँ नि हामीले लाल फारम दिन्छौँ भनेर फर्स्ट सालमै निर्वाचित भएको केही दिनमा उहाँले त्यो भनेर बाचा गर्नुभएको थियो। तर अहिलेसम्म उहाँले जुन कि अहिलेसम्म तपाईँको यो के भन्छ तपाईँको यो उस पनि गरेर भ्याएको रहेनछ। यो जुन दर्ता प्रक्रिया
डाटा दर्ता इन्ट्री गर्ने होइन, डाटा इन्ट्री गर्ने
इन्ट्री गर्ने डाटा इन्ट्री पनि गरेर भ्याएको रहेनछ। जम्मा हाम्रो 12,000 जुन डाटा मध्येमा जम्मा 3,000 मात्रै एन्ट्री भएको रहेछ र अरू चाहिँ बाँकी 9,000 बाँकी रहेछ। अहिले हामी आउने बित्तिकै हामी आएको यो 2-3 महिनाको कार्यकालमै नै हामीले तपाईँको त्यो 12,000 पनि इन्ट्री गरेर भ्याइसक्यो र अहिले हामी फिल्डमा छौँ, जो कि हामी जग्गा नाप्ने क्रममा छौँ र अब यसलाई तपाईँको कित्ता काट गर्ने क्रममा पनि छौँ र हाम्रो जुन 8 नम्बरी भयो, छुट कित्ता भयो, त्यसको त हाम्रो प्रक्रिया चलिराखेको छ। र एउटा कुरो यो सुकुम्बासी अव्यवस्थित दलित अव्यवस्थित यो जुन
बसोबासी
बासोबासीलाई हामीले सक्दो हाम्रो पालामा हामीले चाहिँ लाल फारम वितरण गर्छौँ भन्ने हामीले सकभर प्रयास गर्दैछौँ र अहिले आफ्नो बाँडेर नभ्याउँदासम्म हामीले चाहिँ यो लाल फारम दिएर नभ्याउँदासम्म झुक्काउने यो भन्ने ऊ भन्ने त्यो होइन। हाम्रो चुनावको नारा प्रक्रिया यो पनि होइन। हाम्रो काम हो सकेसम्म खटेर जहाँसम्म प्राविधिक लगाएर अमिना भाइहरूलाई लगाएर उहाँहरूलाई चाहिँ नि जसरी हुन्छ छिटोभन्दा छिटो उहाँहरूलाई जुन सुविधा दिएर हुन्छ अथवा उहाँहरूलाई भत्ता केही सुविधा दिएर भए पनि हामीले 7 बजेबाट राति 7 बजेसम्म काम गराइरहेका छौँ। उहाँहरू लागि परिरहेछ। हाम्रो गाउँपालिकाको अध्यक्षजी लागिराख्नु भएको छ, उहाँका लगायत उहाँभन्दा माथिका हाम्रो कर्मचारी साथीहरू अथवा उहाँ हाकिमजीहरू, हाकिम साहबहरू सबै लागिराख्नु भएको छ यसको लागि। र एउटा कुरो यो चाहिँ नि सुकुम्बासीको कुरो भयो। बाटोघाटो जुन हिजो म 54 सालमा जित्दै गर्दाखेरि बाटो सानो सानो थियो, बाटो पनि कम थियो। त्यो बेलामा पनि हामीले गाउँलाई पुरा टोललाई उठाएर कोदाली खनेर बनाएको बाटोहरू जुन चौडा बनायौँ, खन्यौँ, बनायौँ, नभएको ठाउँमा हामीले बाटोहरू निकाल्यौँ। त्यसलाई अब चाहिँ नि परिपूर्ति गर्नको लागि हामी कटिबद्ध छौँ। र हाम्रो खास भन्ने हो भने यो जुन कञ्चनमा अहिले सबभन्दा नगरी नहुने गर्नुपर्ने काम भनेको हाम्रो बाँसगाडीदेखि तपाईँको भैरमघाट, बाँसगाडीदेखि तराईघाट, बाँसगाडीदेखि हाम्रो जुन बनगसिया हुँदै तपाईँको लुम्बिनी ककडा जोड्ने बाटोको एकदम नै आवश्यक छ। हाम्रो सबै ठाउँमा भइसक्यो, जस्तै तपाईँको रामापुरदेखि तपाईँको नौगढसम्म,
तराईगढसम्म,
तराईगढसम्म, ठटरीसम्म तपाईँको बाटो बन्यो, लुम्बिनी हुँदै हाम्रो बोर्डरसम्म बन्यो। अब पारी रुद्रपुरबाट पनि तपाईँको यो के भन्छ
लुम्बिनी फारल्यान्ड लुम्बिनीसम्म
फारल्यान्डदेखि लुम्बिनी जाने बाटोहरू धेरै अगाडि बढिसकेको अवस्था छ। र हाम्रो यो जुन गजेडीको अवस्था तपाईँको बाँसगाडीदेखि तपाईँको यो जुन हाम्रो बाटो अहिले गजेडी 1 नम्बर र 2 नम्बर वडा हामी पछाडि परेको छौँ।
वडा कार्यालय छ। हो,
यहाँको हामी जनताहरू लाटो भएर हो कि हाम्रो प्रतिनिधिहरूले गर्न नभ्याएर हो कि होइन, त्यसकारण चाहिँ हामी एकदम नै यो हाम्रो दुईवटा गाउँपालिका मिलेर एउटा जुन कञ्चन गाउँपालिका बन्यो त्यसमध्येबाट हामी यो बाटो एकदम नै हाम्रो अव्यवस्थित बाटो छ। बाटोको लागि म अहिले यहीँबाट अनुरोध गर्दैछु, हाम्रो क्षेत्र नम्बर 5 का संसद लेखा समितिका सभापति भरत कुमारजीलाई पनि म आग्रह गर्न चाहन्छु यो बाटोको लागि। र हाम्रो भूमिश्वरजी हुनुहुन्छ, उहाँको पनि दायित्व हुन्छ यो बाटोको लागि। र अहिले हाम्रो नवराजजीलाई पनि यो बाटोको एकदम नै चासो हुनुपर्छ त्यसपट्टि।
जस्तो वडा अध्यक्षज्यू, तपाईँले जुन अहिले योजनाको कुरा गर्नुभयो, जस्तै सुकुम्बासी समस्या समाधान गर्ने कुरामा त तपाईँहरू तल्लीन हुनुहुन्छ, अध्यक्ष आफै लाग्नु भएको छ, उपाध्यक्ष फिल्डमा खट्नु भएको छ, वडाध्यक्षहरू पछि पछि लाग्नु भएको छ, त्यो समस्या आफ्नो टोल वडाको बारेमा जानकारी गराउन होइन।
हजुर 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 हजुर। र अहिले
तपाईँले भन्नुभयो नि जस्तै योभन्दा अगाडिको जनप्रतिनिधिले धेरै काम गर्नुभएको रहेछ होइन, अहिले चाहिँ हामी पार्टी लगायत जनप्रतिनिधि समेत लागेका छौँ भनेको तपाईँको पार्टी मात्रै अहिलेको काममा लागेको कि अन्य पार्टीहरूले पनि तपाईँहरूलाई सहयोग गरिरहेको अवस्था छ के हो?
हामीलाई गठबन्धनको साथीहरूले, पुरैले साथीहरूले पनि सहयोग गरिराखेको छ र अहिले प्रतिपक्ष दलले हामीलाई त्यति सहयोग गरेको छैन।
प्रतिपक्षी दलहरूले
हिजोको दिनमा हामीले उहाँहरूलाई सहयोग गर्दै आएको हो, यो हुनुपर्छ। यो कञ्चन गाउँको अरूभन्दा पनि मेरो अहिले जिम्मा भनेको 2 नम्बर वार्ड हो र 1 नम्बर वार्ड पनि मेरो छिमेकी वार्ड भएको नाताले मैले उहाँको पनि कुरा उठाउनुपर्छ। र तपाईँको यो जुन 2 नम्बर वार्डमा हिजोको दिनमा होइन भयो होला, मैले उहाँहरूलाई आरोप लाएर तपाईँले गर्दै गरेन भन्न खोजेको होइन, त्योभन्दा
उहाँहरूको जति काम गर्न सक्नु पर्थ्यो गर्नुभयो होइन
हजुर अब मैले त्योभन्दा बेस्ट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। उहाँलाई मैले काम गरेन, काम भएन भन्ने होइन कि मैले उहाँहरूको भन्दा बेस्ट गराउनुपर्छ, किनकि मलाई यहाँको 2 नम्बर वार्डले अत्याधिक मत दिएर जिम्मा दिएको छ, त्यो जिम्मा चाहिँ वहन गर्नुपर्छ, मैले मेरो भनाइ त्यो
भन्ने तपाईँको कर्तव्य बोध तपाईँलाई भएको छ।
भएको छ। हजुर
2054मा पनि चुनाव जित्नुभयो, वडाध्यक्ष बन्नुभयो।
हजुर हजुर हजुर।
त्यति बेलाको भौगोलिक र विकासको अवस्था के थियो? कति बजेट आउँथ्यो, त्यसले विकास गर्न भ्याउँथ्यो कि भ्याउँथेन? तपाईँले के गर्नुहुन्थ्यो त्यति बेला
हिजोको दिनमा त्यो दिनमा हामीलाई 30-40 हजार मात्रै सालभरिको बजेट आउँथ्यो, वडालाई छुट्टिन्थ्यो, वडालाई जम्मा 30-40 हजार छुट्टिन्थ्यो।
वडालाई?
हामीले त्यसको मैले 5 सालमा चाहिँ नि अब 5वटा धुरा बनायौँ।
त्यसले के गर्नुहुन्थ्यो 30-40 हजारले?
अब होइन धुराहरू जुन जोडिएको थिएन हाम्रो, जुन हिँड्नै नसक्ने, अब तपाईँको नालीबाट पानीबाट हिँड्नु पर्थ्यो, त्यो चाहिँ नि सानो सानो पुलहरू भनौँ, सानो कलभटहरू बनाएँ लगायतै।
ए कलभटहरू बनाउनु, कलभटहरू
अब मैले चाहिँ नि कोदाली लिएर गाउँ समाजलाई सबै वडालाई टोललाई लिएर मैले तपाईँको कुट्टा चोकदेखि बेलभडिया चोकसम्म तपाईँको 30 फुटको बाटो खनेर बनाएको हो त्यो बेलामा पनि।
त्यति बेला
अहिले जुन गजेडी बजारदेखि तपाईँको यो बेलभडियासम्म तपाईँको गाउँले लगाएर कोदाली लगाएर चाहिँ खनेर चाहिँ 30 फुटे बाटो त्यो बेलामा पनि निकालेको। र अहिलेको जुन गजेडीदेखि कञ्चन पुल जोडिने जुन अहिले गाउँपालिका छ जहाँ, त्यहाँसम्म जोडिनेको यो बिचको बाटो पनि मैले त्यही बेला मेरै पालोमा निकालेको, जो कि हामी खोलाको छेउछेउ हिँड्थ्यो, पुरानो साथीहरूलाई सबैलाई थाहा होला। हामीले त्यो बाटो पनि अहिले त्यो बाटो जुन अहिले 1 नम्बरमा आएको छ, त्यो बाटो हामीले चाहिँ नि कोदालीले नै बिच बाटोबाट हामीले तपाईँको नम्बरी खेतबाट नम्बरीको चाहिँ नि सबै उसहरूसँग के भन्छ किसान जग्गा धनीसँग सल्लाह गरेर मागेर तपाईँको हात जोडेर यो बाटो सधैँ दुःख भयो, यो खोलाको छेउबाट जहिले पनि पहिरोले लाने, अहिले चाहिँ नि यसलाई यो बाटो निकालौँ भनेर सबैसित सरसल्लाह गरेर मैले बाटो निकालेको थियो।
जग्गा धनीहरूसँग
अहिले त्यही बाटो चाहिँ नि मेन बनेको छ होइन। अब मैले
भनेको त्यति बेला थोरै बजेट आउँथ्यो र काम धेरै हुन्थ्यो, तर अहिले बजेट धेरै छ, काम थोरै हुन्छ नि।
थोरै रकम काम धेरै हुन्थ्यो, किनकि अहिले तपाईँको के छ भने अहिले जनताले भनौँ हामी साथीभाइहरू सबैले अहिले तपाईँको एक कोदाली लाउनु न एक ढुङ्गा फाल्दैन।
किन त्यस्तो हुन्छ त ल भन्नुहोस् त?
अब यो
त्यो त तपाईँहरूको नि कमजोरी होला। तपाईँ राजनीति हिजो म जनप्रतिनिधि राजनीतिक दल हुनुहुन्थ्यो, राजनीतिक दलको कुनै राजनीतिक दलको प्रतिनिधित्व गर्नुहुन्थ्यो, तपाईँले जनतालाई गाउँको विकासको निम्ति त अग्रसर बनाउनु पर्थ्यो होला नि।
हजुर हिजो भन्ने हो भने अब तपाईँको अरूलाई आरोप लाए जस्तो हुन्छ होइन, अरूलाई आरोप लाउनु राम्रो होइन, होइन सक्ने आफूले गर्ने हो, आफ्नो खुपीले गर्ने हो, अर्काको पछाडि लाग्ने होइन।
होइन, एकदम।
हिजोको दिनमा हाम्रो जुन 30-35 हजारको यत्रो काम हुन्थ्यो, तपाईँको अहिले जुन जनप्रतिनिधिसँग जनता मिचिएको छ, किन तपाईँको जनतालाई प्रत्यक्ष लाभ दिनु सकेको छैन र जनताको चाहना इच्छा अनुसारको हामीले प्रतिनिधिले काम गर्न नसकेको कारण जनताले हामीलाई साथ दिन छोडेको हो।
पहिला पहिला जुन झारा लाग्ने भन्ने थियो होइन, आजभोलि त झारा भन्ने शब्दै सुन्न चाहन्न मान्छेले होइन।
हजुर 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 हजुर। अब होइन, अहिले पनि गर्छ, अहिले पनि गराउनु सक्नुपर्छ, गर्छ। जनतालाई चाहिँ चित्त बुझाएर सबै क्लियर गर्नुपर्छ। यति बजेट आयो हामीसँग, यो बजेट यो टोललाई आयो, यसमा हामीले अझै पनि यसलाई चाहिँ नि यो बापत हामी श्रमदान गरेर यो ठाउँमा राम्रो बनाउनु पर्छ र यो हाम्रो ठाउँ हो भनेर बुझाउन सक्यो भने अहिले पनि जति पनि गर्छ, तर
तर त्यो तपाईँहरूले त बुझाउन सक्नुहुन्न नि त।
हामीले बुझाउँछौँ, हामी गर्छौँ। बल्ल आएको 3 महिना भयो, अहिलेसम्म हामीले अझै
तपाईँहरू आफै बजेट पार्नुहुन्छ, तपाईँहरू आफै मिलेर कता कता के के गर्नुहुन्छ थाहै हुँदैन जनतालाई।
होइन, अब यस्तो छ, तपाईँको हिजोको दिनमा त्यो भयो, अब हाम्रो त्यस्तो हुँदैन, किनभने हिजो पनि मैले त्यो गरेको होइन,
अब त्यस्तो हुँदैन। तपाईँको ओडामा त धेरै बाटा बिग्रेका छन्, देख्नु भएको छ होइन, तपाईँ हिँड्नु भएको छ।
होइन बिग्रियो हिजो, होइन बिग्रियो। हिजोको जुन दिनमा उहाँहरूलाई चाहिँ नि अनुभव नभएको हो कि, उहाँहरूले अनुभव हुँदा हुँदै गर्न नसकेको नचाहेको हो कि, तपाईँको हिजो मैले कति ठाउँ विरोध पनि गर्दै हिँड्यो, यो बाटो क्लियर भएन, यो जम्मा 4.5 मिटर 4 मिटरको छ, यसमा एउटा गाडी हिँड्यो भने एउटा साइकल हिँड्न मिल्दैन, यसलाई अलिकति चौडा बनाउनुपर्छ, कमसेकम पनि तल्लो भनेको 5 मिटरसम्म हुनुपर्छ, अरू त्योभन्दा बढी हुनुपर्छ बाटोभन्दा। उहाँहरूले के भन्नुभयो भने होइन बाटो बनाउने हो, कालो पत्र लाउने हो, कालो बनाएपछि सबै बाटो हो। धेरैचोटि अध्यक्षजी पनि हिजोको जुन गएको जुन हाम्रो भूपू अध्यक्षजी निवर्तमान गाउँ छेत्रीजी बोल्नुभएछ होइन, उहाँ कालो पत्र मैले
निवर्तमान गाउँपालिका अध्यक्ष गोकर्णबहादुर छेत्री, अब तपाईँले हिजोको प्रतिनिधिले गर्दाखेरि तपाईँले यो भएन ऊ भएन भनेर तपाईँ विरोध गर्नुहुन्थ्यो होइन, तपाईँ सचेत गराउनुहुन्थ्यो जनप्रतिनिधि।
हजुर हजुर सचेत गराउँथे, हजुर
अब त तपाईँ त्यही ठाउँमा होइन कार्यान्वयन गर्ने त्यही दिशामा चाहिँ हुनुहुन्छ।
हजुर हजुर त्यही ठाउँमा आएको छु म अहिले होइन।
अब हेर्नुहोस् त, अब
अब हेर्नुहोस्, म अहिले पनि जनतालाई भन्नु चाहन्छु, जनता जागरुक हुनुपर्छ, जनता जाग्नुपर्छ। हिजोको दिनमा मैले उहाँहरूलाई खबरदारी गरेकै हो होइन। मैले हिजो पनि किन खबरदारी गरेको भने भोलि बाइचान्स म आउँदाखेरि मलाई पनि खबरदारी गर्नुपर्छ भनेर मैले उहाँलाई खबरदारी गरेको, मैले विरोध मात्रै होइन। तपाईँको हिजो चाहिँ नि जनताबाट पैसा उठाएर उहाँहरूले काम गर्नुभयो होइन, जनताहरूलाई चित्त बुझाउन सक्नु भएन उहाँहरूले, किन उठायो कसरी उठायो भनेर। मैले त्यो बेलामा पनि विरोध गरेको। मैले तिनवटा बाटो जो कि बसन्त फुलबाडीदेखि चाहिँ नि बसन्त फुलबाडी चौपाडीसम्मको बाटो, त्यहाँदेखि लिएर बेलबडियासम्मको बाटो मैले एक रुपियाँ पनि नउठाएर जुन त्यही रकम त्यही लगात त्यही इस्टिमेटमा मेरो काम भयो। अरूले चाहिँ नि तपाईँको
गएको यो आफू जनप्रतिनिधि नहुँदै
नहुँदा म विपक्षमा खडा हुँदै गर्दाखेरि अब तपाईँको अरूले 1000देखि 600सम्म उठायो, हामीले त्यो विरोध गऱ्यौँ, मिटरको हामीले विरोध पनि गऱ्यौँ, हामीले ज्ञापन पत्र पनि बुझायौँ।
मिटरको
तपाईँको यत्रो चाहिँ नि उठाउँदाखेरि किन उठाउनु भएको, कमजोर भयो भन्दाखेरि उहाँहरूले वास्तै नगर्ने, हाम्रो कुरै नसुन्ने, हामीसँग सल्लाह नगर्ने, त्यसरी चाहिँ नि उहाँहरूले त्यो काम गर्दाखेरि अब तपाईँको बाटोबाट धेरै कुराहरू के गरौँ, अब यो कुराहरू जनताले बुझेको छ, हामीले विरोध गर्न राम्रो हुँदैन।
बाटो किन कमजोर भयो
त्यही दिनमा म राजीनामा दिन तयार छु। म चाहिँ नि जनतासित चुकेर हिजो मैले वचन बाचा दिँदै गरेको, हिजोको जुन मेरो काम देखेर नै मलाई जनताले अहिले तपाईँको अत्याधिक मत दिएर मलाई जिताएको, त्यो मैले भुल्नु हुँदैन।
भनेको अब तपाईँको पछि जनता लाग्नु पर्यो, जहाँनिर राम्रो हुन्छ स्याबास दिन पर्यो, जहाँ गल्ती हुन्छ त्यहाँ निमुट्न पर्यो, निमुट्न पर्यो होइन, कारबाही हुनु पर्यो।
हजुर पर्यो, जहाँ कारबाही हुनु पर्यो, मलाई कारबाही हुनु पर्यो, किनभने म जनताभन्दा ठुलो होइन। यो कुर्सीमा, यो सिटमा, यो ठाउँमा ल्याएको मलाई जनताले हो होइन, म मात्रै आएको होइन। मैले अहिले पनि म जनताहरूसँग सरसल्लाह लिन्छु, सुझाव लिन्छु होइन। मभन्दा बुझेको विधहरू, मभन्दा पहिलाको अग्रिम मैले यो बजेट छुट्याउँदै गर्दाखेरि पनि मैले निवर्तमान वडा अध्यक्षजीलाई बोलाएको, यहाँ आउनुहोस्।
यहाँको पहिलाको निवर्तमान वडाध्यक्ष शेरबहादुर थारूजीलाई जीसँग बसेर सल्लाह गर्नुभयो।
वडा अध्यक्षलाई शेरबहादुर थारूजीलाई मैले बोलाएको, उहाँलाई मैले भनेको तपाईँको पनि केही कुराहरू होला, हिजो तपाईँ पनि चुनाव लड्दै गर्दाखेरि केही वचनबद्ध होला, तपाईँले पनि आउनुहोस्, तपाईँको पनि हालौँ होइन, मैले पनि हाल्छु, सरसल्लाह गरौँ। त्यसपछि पनि मैले एक दुईचोटि बोलाइसकेको छु उहाँलाई, तपाईँ अनुभवी हुनुहुन्छ, आउनुहोस् दाइ।
ए उहाँ आउनुभयो, सुझाव दिनुभयो।
उहाँ आउनु भएन, एकचोटि पनि आउनु भएन, वास्तै गर्नु भएन।
ए एकचोटि नै आउनु भएन? ए
मैले उहाँलाई भनेको छु आउनुहोस्, अझै पनि बसौँ, काम गरौँ। मलाई भ्रष्टाचार गर्नु छ भने पो म यो कुर्सीमा मलाई उहाँलाई लिएर बस्नु मलाई डर लाग्छ। मलाई भ्रष्टाचार गर्नु छैन भने यहाँ सँगै बसेर काम गरौँ।
ओहो
उहाँ पनि हिजो चाहिँ नि तपाईँको 1039 मत ल्याएको मान्छे हो त, उहाँको त्यो जनताको त उहाँ पनि जिम्मा हुनु पर्यो नि होइन।
हो
म 2300 मत लिँदै गर्दाखेरि उहाँले नै 1000 लिएको त हो नि, भनेपछि त उहाँ पनि 1000 मान्छेको त जिम्मेवारी हो त।
हो।
म हजुर
त्यस कारणले पनि तपाईँले योजना बनाउँदै गर्दा 1039 जना जनता मतदाताको जुन माग हो, चाहना हो होइन, त्यो पनि समावेश गरौँ भन्ने तपाईँको चाहना थियो।
त्यो पनि ल्याउनु पर्यो, मिसिनु पर्यो, हाम्रो समावेश ल्याएर 100को 100 काम गरौँ होइन। हामी सबैको, हामी 2 नम्बरवासी हिजो जित्यो हार्यो, म हिजो हार्दै गर्दाखेरि पनि त म लागेकै हो त, तपाईँहरू देख्नु भएको छ होइन।
तपाईँले त खुब विरोध गर्नुभयो अरे नि त,
विरोध त यस्तो हो
सहयोग भन्दा पनि विरोध गर्नुभयो अरे त्यतिखेर।
होइन, होइन म त
त्यसैको सिलसिला हो कि अहिले निवर्तमान वडाध्यक्षजीले तपाईँलाई सल्लाह दिन आउनु भएन?
त्यो होइन, दुश्मनै भएन भने त सतर्क हुँदैन होइन। हिजो मैले उहाँलाई राम्रो काम यसरी गरौँ पनि भनेको होइन, गलत गरेको ठाउँमा मैले औँली ठडाएको पनि हो यो सब।
ओहो, कतिको सुन्नुहुन्थ्यो त उहाँले पहिला तपाईँ प्रतिपक्ष हुँदा निवर्तमान वडाध्यक्षले कतिको सुन्नुहुन्थ्यो?
हजुर हजुर, बरु मलाई गाउँपालिका अध्यक्षजीले सोध्नु भएको हो, आउनुहोस् चन्द्रजी, तपाईँलाई पनि यहाँ कहाँ केही गर्नु छ भने आउनुहोस् भनेको हो होइन।
ए ए तर
बरु मलाई वडा अध्यक्षजीले एकचोटि पनि सोधेको होइन।
ए
उहाँले त मलाई खोइ के देख्नुभयो होइन, उहाँसँग म लडेँ, हार जित त उहाँ पनि कहिले जित्नु हुन्छ कहिले हार्छु, म पनि उहाँसँगै हारेको होइन।
फेरि तपाईँ हार्न पनि सक्नुहुन्छ होइन?
फेरि म होइन, भोलिको दिनमा मेरो कामले देखाउने हो, मैले राम्रो काम गरेँ जित्छु।
तपाईँ ओहो हो,
म हिजो 54 सालमा जितेँ, त्यत्रो ग्याप भयो होइन, फेरि म चुनाव लडेकै हो। मैले सायद जनताको चित्त बुझाउन सकेन थियो होला, म चाहिँ नि हारेँ होइन।
त्यसैले हार्नुभयो।
फेरि पनि म उहाँसँगै लडेँ होइन, म हार त खाएन नि होइन।
खाएन।
म इमान्दारी नहुन्थ्यो भने त म उहाँसँग हारेर डराएर बस्थेँ त। म तपाईँको उहाँसँग लागेँ, उहाँसँग उहाँको पछि पछि लागेँ। जनताको माझमा म 24 घन्टा, मेरो 24 घन्टा अहिले पनि मेरो यो तपाईँको 10 बजेदेखि 5 बजेसम्म मात्रै होइन, म अहिले पनि 24 घन्टै खटेको हुन्छु। म जहाँ भन्छ जनताको सेवामा म 11 बजे पनि अहिले उठेर चाहिँ नि ठाउँमा मान्छे कहीँ एक्सिडेन्ट भएछ म पुगेको छु।
जनताको सेवाको निम्ति तपाईँ 24 घन्टा।
म यहीँ ड्युटी गर्दा गर्दा पनि अस्ति हरैयामा दुईवटा चौधरी भाइ र एउटा सानो बच्चाको एक्सिडेन्ट भएको थियो। म यहाँ चाहिँ नि 1 घन्टाको लागि छुट्टी मागेर म त्यहाँ पुगेँ। म त्यो भाइहरूलाई ल्याएर आएँ, त्यो बच्चालाई दबाई पानी गराएँ। अहिले पनि म ठाउँ ठाउँमा म पुगिराखेकै छु। बिहानदेखि तपाईँको झन्डा बोकेर, तपाईँको कोदाली बोकेर, तपाईँको हामी आउने बित्तिकै हेर्नुहोस् न, तपाईँको यो जुन सुकुम्बासीको कुरा गर्दै हुनुहुन्छ, एउटा वडा पनि छुट्याएको थिएन, वडाको सिमाना पनि छुट्याएको थिएन।
अहिले तपाईँहरूले चाहिँ वडा सीमा निर्धारण गर्नुभयो
तपाईँको हामी सिमाना छुट्यायौँ, नम्बरी र तपाईँको सुकुम्बासी ऐलानी छुट्यायौँ।
ऐलानी।
त्यसपछि गएर अहिले तपाईँको नापी नै सुरु भइसक्यो। त कति महिना भयो हामी आएको? 3 महिना त भयो होइन। अब जस्तै हामी बालेन शाह चाहिँ फोटो खिच्ने, हार्का साम्पाङ चाहिँ फोटो खिच्ने त गरेको छैनौँ, हामी काम गरेछौँ। हामी फोटो खिचेर यो ऊ काम भनेर देखाएर हुँदैन, जनताले मूल्याङ्कन गर्छ। यो ठाउँको जनतालाई हामीले देखाउने हो, यो वार्डको जिम्मा हाम्रो हो होइन। तपाईँको हामी एकदम काममा इमान्दार साथ प्रतिबद्धता छौँ। र हाम्रो यो किसानको लागि एउटा कोल्ड स्टोरको पनि हामीले सुरुवात गर्दैछौँ। अब केही दिनमै हामी यो एउटा सानो भए पनि यहाँ एउटा कोल्ड स्टोर राख्नुपर्छ। यो 2 नम्बरमा हाम्रो खेती किसानी बढी छ होइन, यो सागसब्जी बढी लाउँछ र हामीले यहाँ कोल्ड स्टोरको सुरुवात गर्दैछौँ। जस्तै अहिले मेरो 2 नम्बरको हेल्थ पोस्टमा सुत्केरी यहीँ बनाउने भन्ने कुराहरूको लागि हामीले यो सबै चिज के भन्छ यो सुत्केरी गराउने
24 घन्टे सुत्केरी प्रसुति सेवा
त्यसको लागि पनि हामी यहाँ चाहिँ नि अस्ति माइनोरिटी पारित भइसक्यो।
तयारी भइसकेको छ।
तपाईँको एउटा चाहिँ नि एम्बुलेन्सको लागि पनि पारित भइसक्यो।
एम्बुलेन्स किन्ने
तर हामीले अहिले नआउँदासम्म कापीमा कागजमा लेखेर मात्रै हुन्छ भनेर हामी ढुक्क छैनौँ।
हुन्न,
जब ल्याएर देखाउँछौँ तब बल्ल हामीले प्रचार गर्छौँ।
त्यो कहिले आउँछ त? त्यसो भए त एम्बुलेन्स कहिले आउँछ?
अब यसको 5-6 महिनाभित्र तयार हुन्छौँ। र अब यो सुकुम्बासीले गर्दाखेरि हामी अलिकति यो जुन 24 घन्टा सुत्केरीको लागि अलिकति यो लाग्न नपाएको स्थिति हो। अब हजुर हजुर
वडा नम्बर 2 अधिकतम किसानहरू बस्ने ठाउँ होइन,
हजुर हजुर हजुर
विभिन्न आलु तरकारीको निम्ति पकेट एरिया बनाउन सकिने ठाउँ हो होइन।
भएको ठाउँ हो, भएको ठाउँ हो। योभन्दा पहिला पनि पकेट एरिया भएको ठाउँ हो, आलु पकेट एरिया।
तर तपाईँहरूले क्षेत्र बनायो होइन, किसानले उत्पादन गर्छन्, उत्पादनको बजारीकरणको कुरा यसभन्दा अगाडि पनि निकै चर्चा भयो, तर कार्यान्वयन भएन।
हजुर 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 हजुर
किसानहरूले कौडीको मोलमा बेच्नु पर्यो, कुहेर फाल्नु पर्यो।
हजुर हजुर हजुर
यसको लागि तपाईँले अब बजारीकरण किसानहरूको राहतको निम्ति तपाईँ के गर्दै हुनुहुन्छ, योजना के छ?
त्यही त हाम्रो अहिले यो 2 नम्बरमा कोल्ड स्टोर बन्दैछ होइन, यसको लागि हामी बजेटहरू पनि छुट्याइसकेछौँ होइन।
हो
अब तपाईँको मैले भन्यो नि अहिले नबन्दाखेरि यो बन्यो ऊ बन्छ भनेर कुराहरू गरेर कुरा झुट फैलाएको भन्छ। अहिले हामी जबसम्म हामी फिल्डमा तयार हुँदैनौँ हामी तबसम्म कागती उसलाई त्यति मान्यता दिँदैनौँ। हामीले पास त गराइसक्यौँ, त्यो पास गरायो भनेर जबसम्म नहुँदासम्म हामी भन्दैनौँ।
हो
र हामी यो अहिले भनौँ न जस्तो हाम्रो पहिला कोल्ड स्टोर भैरवा थियो, यहाँको किसानहरूले ट्र्याक्टरमा हालेर भैरवा माल आलु लिएर पुग्थ्यो भने हाम्रो भनाइ के हो भने हिजो एक क्विन्टल बनाउनेलाई अहिले हिजै हामी पनि किसान हौँ, हामी हिजो एक गरा कोलिया आलु रोप्थ्यौँ, त्यो आलु सालभरिलाई पुग्थेन। किन पुग्थेन भने अब 2 कोलिया रोप्यो भने कुहुन्छ, अब त्यो कुहुने भएको नाताले हामीले एक कोलिया रोप्ने 6 महिना खाने गर्थ्यौँ र 6 महिना किन्ने गर्थ्यौँ। अब भनेको कोल्ड स्टोर यहाँ भयो भने तपाईँको 2 कोलिया रोप्यो अथवा 4 कोलिया रोप्यो भने हामीलाई सालभरि नै खान पुग्छ, किनकि यहीँ भएको नाताले यहाँको किसानले एक कोलियाको सट्टा 2 कोलिया, 2 कोलियाको सट्टा 3 कोलिया, 3 कोलियाको सट्टा 4 कोलिया अब आलु लगाउँछ। आलु लगाएर यहीँ कोल्ड स्टोर भयो भने त सबैले धेरै थोरै लगेर राख्यो भने हामीलाई सालभरि यहीँ आलुको चाहिँ नि हामीले कहीँ बाहिरबाट ल्याउन नपरोस्। र तपाईँको प्याज पनि 6 महिनाभन्दा यहाँ राखेर भुइँमा राखेर खप्दैन। अब तपाईँ निर्भर बनाउने आलु तपाईँको यो जुन प्याज यो कञ्चन गाउँपालिका खास गरेर 2 नम्बर वार्ड, अरू चाहिँ नि यो जुन 5 वार्डलाई यहाँ हुने गरेर हामीले कोल्ड सानो अहिले चाहिँ नि सानो सानो भए पनि कोल्ड स्टोर राखेर सुरुवात गरेर जति आम्दानी हुन्छ त्यो अनुसारको चाहिँ नि बढाउँदै गएर राम्रो बनाएर यो ठाउँमा यो भ्यागमा अब यो पहिलो नमुना हामीले यो बनाउँदैछौँ।
आलुमा आत्मनिर्भर बनाउन खोज्दै हुनुहुन्छ होइन गाउँपालिकालाई? प्याज
अब हामी यसमा एकदम नै लागिराखेको छौँ।
वडा नम्बर 2लाई यसरी विकास गर्छु भन्ने त प्लान छँदैछ होइन?
हजुर
अब तपाईँ भनेको वडा नम्बर 2 को जनप्रतिनिधि होइन, अब कञ्चन गाउँपालिकाको समेत तपाईँ जनप्रतिनिधि, किनभने तपाईँ कार्यपालिका को जुन नीति निर्माण गर्ने तहमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
के देख्नु भएको छ कञ्चनको भविष्य?
कञ्चनको भविष्य हाम्रो वास्तवमा म यहाँ के चाहन्छु भने एउटै पार्टीले एउटै यो प्रतिनिधिले मात्रै यहाँ चाहिँ नि कञ्चनलाई उज्यालो बनाउँछु, सबै चिज गर्छु भनेर तपाईँको चाहना राखेर मात्रै पनि हुँदैन। यहाँको सबैको हामीलाई साथ सहयोग चाहिन्छ हैन। हामी सबै दलको, म आदर्शजीलाई पनि भनेको छु, सबै दलकोलाई साथीहरूलाई एकपल्ट बोलाऊँ, सबैलाई राखौँ, सबैको साथ सहयोग लिऊँ र हाम्रो यो कञ्चनलाई भोलि तपाईँ कहाँ बस्नुहुन्छ भन्दाखेरि हामी कञ्चन गाउँपालिकामा बस्छु भन्ने खालको चाहिँ नि यो वातावरण, गर्व गर्ने वातावरण।
गर्व गर्ने खालको।
जस्तै तपाईँको काठमाडौँमा भाडामा बसे पनि तपाईँ घर कहाँ हो भन्दाखेरि काठमाडौँ भन्छ, जस्तै हामी काठमाडौँ बाहिर गयो भने तपाईँ घर कहाँ हो भन्दा बुटोल भन्छ। त्यस्तै
अब बुटोल होइन, अब हामी सिधै कञ्चन होइन?
कञ्चन यो बनाउनु पर्छ। र मैले अब तपाईँको मुखले मात्रै बनाएर होइन, बजेट पनि चाहियो हैन। मुखले यो गर्छु ऊ गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर मात्रै पनि हुन्न, अब बजेट चाहियो। अब बजेटको लागि अहिले सबभन्दा यो प्रदेशमा हाम्रो नेताजी हुनुहुन्छ भूमिश्वरजी, उहाँहरूसँग पनि हामी कुरा राख्छौँ। हाम्रो जुन केन्द्रमा हाम्रो यहाँको संसदजी हुनुहुन्छ उहाँसँग पनि कुरा राख्छौँ, हामी समन्वय गर्छौँ। र म अहिले पनि भनेको छु जुन हाम्रो अध्यक्षजीलाई र हामी लगायत तपाईँको जति पनि कार्यालय छ बुटोलमा, हाम्रो प्रदेशको जति पनि कार्यालय छ, केन्द्र धाउनुपर्छ कि म अस्ति पनि तपाईँको काठमाडौँ गएर आयो होइन। अब हामी एकदम पछाडि पर्यो, हाम्रो जुन यसको लागि बजेट चाहियो भनेर म 2-3 वटा शिक्षामा भयो, वनमा भयो, सबै धेरै नेताहरूसँग मैले कुरा राखेको छु। 3-4 वटा मन्त्रालय।
जस्तै तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ होइन?
हजुर हजुर
स्थानीय तहले गर्ने कामहरूको बारेमा त तपाईँसँग अभिलेख छ होइन?
हजुर हजुर हजुर
यो ठाउँदेखि यो ठाउँसम्म वडा नम्बर 2 ले यो बजेटमा गर्दैछ भन्ने कुरा थाहा हुन्छ।
हजुर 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 हजुर
तर प्रदेश र सङ्घबाट हुने गतिविधिहरू कामहरूको बारेमा तपाईँलाई त्यति जानकारी हुँदो रहेन रहेछ।
हजुर हजुर हाम्रो
तर तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने देख्नु भएको छ, भैरम घाटदेखि आउने बाटो ग्राभेल पिच गर्न लागेको कति महिना भयो, अहिले कहाँनिर पुगेको छ, तपाईँले केही थाहा पाउनु भएको छ?
हजुर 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 हजुर। हामी अस्ति सडक विभागमा पनि पुग्यौँ, प्रदेशमा पनि पुग्यौँ। हाम्रो अहिले 7-8 वर्ष भयो यो जुन बनकसिया घाटको पुल बनेको अझै तयार भएको छैन। हामी अस्ति हामी बुटोल गयौँ, यो के हो सर, यो हुन्न भने यो चाहिँ कारबाही हुनु पर्यो।
तपाईँको यो जुन ठेकदारले काम गर्न सकेन भने त यहाँ तपाईँको कालो उसमा सूचीमा राख्नु पर्यो नि। यो यसरी छुट दिनु भएन हैन, किनकि जनता कति दिन खप्ने, कति दिन सहने, जनताले चाहिँ नि तपाईँको यो दुःख सहेर भएन। यो तपाईँको एउटा कुरो के भन्छ भने यो जुन भैरम घाटबाट अहिले को ठेकदार हो उसँग हामी अझै सम्पर्कमा छैनौँ, तर हामीले त्यहाँ काम गर्ने भाइहरूलाई भनेछौँ तपाईँको ठेकदारले फोन उठाउन्न। हामीले तपाईँको त्यो भाइहरूलाई भनेछौँ यो अझै पनि राम्रोसँग काम भएको छैन।
तपाईँलाई त्यो जुन भैरवघाटदेखि आउने तपाईँको ओडा हुँदै आउने गाउँ बाटो बनाउँदैछ नि, कति बजेटको भन्ने थाहा छ?
हजुर हजुर हजुर, त्यो थाहा छैन हामीलाई, हाम्रो त्योभन्दा पहिला।
अनि को ठेकदार भन्ने थाहा चाहिँ छैन, को हो ठेकदार भन्ने थाहा चाहिँ छैन।
हजुर, अब ठेकदार अझैसम्म हामी सम्पर्कमा पनि छैनौँ। अब हामीले नम्बर लिँदा नम्बर पनि उठाउँदैन, फोनै उठाउँदैन। अब त्यसकारण अस्ति काम गर्दाखेरि हामीले काम पनि रोकेको, काम पनि गतिलो गरी भएन। तपाईँको माल मटेरियल जति त्यहाँ हुनुपर्थ्यो त्यो भएको छैन। अब तपाईँको अहिले जुन गजेडीदेखि जुन भैरमघाटदेखि यसरी घुमेको छ, गाउँपालिका आउँदैछ, त्यहाँ कमी छ।
गाउँपालिका कार्यालय जाने बाटो
म अस्ति गाउँपालिकाको आधाजीलाई पनि कुरा उठ्यो, यो कमी छ सर, यो किन यस्तो भयो, यो इन्जिनियर को हो, यो ठेकदार को हो, यो खोज्नु पर्यो। यसरी चाहिँ नि हामीलाई धुलो छोडेर आँखामा धुलो छरेर जानु भएन। मैले उहाँहरूलाई अस्ति कुरा पनि उठाएको छु, सम्पर्क गर्नुहोस्। त्यो पुलको पनि मैले उहाँलाई आदेश दिने त होइन, अनुरोध हो।
होइन हो,
मैले उहाँ अस्ति डिभिजनमा पनि कुरा गरेँ, 10 चोटि म पुगिसकेको छु, टेरे छैन।
तर टेर्दैनन् होइन?
डिभिजनलाई चाहिँ ठेकदारले टेर्दैन, हाम्रो त कुरा छोड्नुहोस्।
भने ठेकेदारले नै कर्मचारी जनप्रतिनिधि चलाउँछ होइन?
अहिलेको स्थितिमा त्यो छ। र एउटा कुरो के छ भने हामी भन्छौँ हाम्रो पालोमा ठेक्का भयो भने पहिला ठेकदारलाई राखेर तपाईँको वचनबद्ध गरेर मात्रै काम सुरु गर्न दिने, नै त कामै सुरु गर्न नदिने। जस्तै तपाईँको यहाँ हाम्रो भरत शाहज्यूले, सभासदज्यूले तपाईँको यहाँ कञ्चन वडा नम्बर 2 को अक्सफोर्ड बोर्डिङ स्कुलदेखि यतातिर 1 करोडको बजेट हालिदिनु भएको थियो।
हाल्नु भएको थियो त।
त्यो हालिदिएपछि हामीले काम गरायौँ। हामीले काम गराउँदै जाँदाखेरि ठेकदारले जुन फर्स्ट नभएर सेकेन्ड ठेकदारले काम लिएको रहेछ। फर्स्ट लटमा राम्रो काम गर्यो, जुन ग्राभेलको काम गर्यो, त्योभन्दा पिचको काम गर्न आउँदाखेरि पिचमा चाहिँ नि माल हालेन, माल राम्रोसँग जति हाल्नु पर्थ्यो त्यो पुगेन, मापदण्ड अनुसार पुगेन। त्यसपछि पिच गर्न आएको गाडी हामीले सबै फर्काइदियौँ। तपाईँको रोलर भयो, पानी ल्याउने भयो, त्यो जुन उस भयो बनाउने जो जति पनि साधन थियो, तपाईँ पहिला माल थप्नुहोस् बल्ल काम गर्नुहोस्, होइन भने हामी काम गर्न दिन्नौँ भनेपछि उहाँले लास्टमा 8 ट्रिप तपाईँको 8 हाइवा माल ल्याएर हाल्यो त्यही बाटोमा। यदि तपाईँको त्यो गल्ती नभएको भए त हामीले भनेर थप्न त आउन्न नि, इस्टिमेट पुग्यो भने त थप्न त आउँदैन नि, होइन?
आखिर पिच भएन।
अब त्यो थप्यो, त्यो थपेपछि ठेकदार भाग्यो। अहिले पनि अस्ति हामी बुटोल गएको कालो सूचीमा हाल्नु पर्यो सर भन्दाखेरि तपाईँहरूले निवेदन दिनुहोस् भने चाहिँ हामी निवेदन दिनमा तयार छौँ अब।
कञ्चन गाउँपालिका मुख्य गरिकन आकाशे पानीको भरमा खेती किसानी गर्नुपर्छ होइन?
हजुर
गएको जनप्रतिनिधिहरूले, निवर्तमान जनप्रतिनिधिहरूले गाउँपालिकालाई सिँचाइयुक्त बनाउनको निम्ति भनेर विभिन्न स्यालो ट्युबवेलहरू पनि बाँडियो, डिप ट्युबवेलहरू पनि ठाउँ ठाउँमा ल्याइयो होइन?
हजुर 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 हजुर
तर तपाईँले देख्नुभयो नि, यो यही वर्ष नै निकै खडेरी भयो, स्यालो ट्युबवेलले काम गरेन।
हजुर हजुर
अब तपाईँले के छ योजना? अब स्यालो ट्युबवेलले नि काम गर्दो रहेन रहेछ, आखिर आकाशकै पानी भर पर्नुपर्ने रहेछ।
हजुर।
केही योजना होला नि तपाईँको वडा अध्यक्ष भएको हिसाबले, ल अब सिँचाइको निम्ति यस्तो किसिमको योजना बनाउनुपर्छ भनेर कार्यपालिकामा छलफल गर्नुभयो होला नि?
यो यस्तो भयो, यो कुरामा हामीले अब किसानलाई उहाँहरूले स्यालो ट्युबवेल दिनुभयो, हामीले त्यसमा विरोध गर्न पनि मिलेन।
मिलेन हो।
विरोध गर्ने बित्तिकै
त्यतिखेरको लागि तत्कालीन समस्या समाधानको लागि राम्रो गरेको थियो होइन?
होइन होइन राम्रो होइन, राम्रो होइन। म तपाईँलाई भन्दैछु, हिजो राम्रो भन्दा पनि हाम्रो यो ठाउँमा पहिला हामी सुरुमा बस्दाखेरि तपाईँको 100 मिटर 120 गाट्यो भने बोरिङ चल्थ्यो होइन। अहिले जनघनत्व जनसङ्ख्या बढ्यो, बढिसकेपछि तपाईँको चापाकलै धेरै भइसक्यो, हामीले खाने पानी चापाकल धेरै भइसकेपछि अहिले पानी आउन छोडिसकेछ। त्यसमा तपाईँको यो जुन खानेपानीको किसानको लागि भनेर यिनीहरूले ट्युबवेल गाड्न लाग्यो। हामीले त्यो बेलामा के भनेको हो भने होइन, यो ट्युबवेलले मात्रै यो समस्या हल हुँदैन। तपाईँको हाम्रो जुन कञ्चन नदीमा हामीले जुन बाँध बाँधेछौँ सिँचाइको लागि, जुन 6 करोड लगाएर तपाईँको सुरुमा मेरै पालोमा म 52 साल 54 सालमा मैले चुनाव जित्दै गर्दा हामीले विगतको हिसाबले पैसा उठाएर हामीले जम्मा गरेको थियौँ खानेपानीमा। र त्यो खानेपानी त्यसपछि माओवादी आयो, माओवादी आएको धेरै सालसम्म तपाईँको यो बन्द भयो। त्यो अब हामीले धरोटी राखेको मात्रै थियो। पछि जुन धरोटी राखेर हामीले जुन जम्मा गरेको पैसाकै मार्फत फेरि चाहिँ नि तपाईँको त्यो पानी सरकारले फेरि सुरु गर्यो। सुरु गरेपछि हाम्रो त्यहाँ चाहिँ नि 5-6 करोडमा तपाईँको त्यो सिँचाइ त्यो बाँध बाँधेको छ। त्यो बाँधबाट हामीले पहिला पानी ल्याउनुपर्छ, किसानको खेत खेतमा कुलो लानुपर्छ। खेत खेतमा कुलो लगाइसकेपछि त्यो पानीले कति भेट्ने त, कति जग्गा कति हेक्टर भेट्छ त? त्यो भेटिसकेको ठाउँमा यो सेलो टुर्बो गाड्नु पर्दैन। जुन ठाउँमा डाँडा हुन्छ, जुन ठाउँमा पानीले भेट्दैन त्यो ठाउँमा मात्रै सीमित गाड्यो भने पुग्छ भन्दाखेरि उहाँहरूले आफ्नो मान्छे यो ऊ भन्दै तपाईँको जसलाई भेटाउँछ एकजनालाई पनि एउटा पाइप दिएछ। त्यस्तो गरेर अहिले धेरै पाइप दिइसकेको कारण पानी आउन छोड्यो, पानी आउन बन्द भयो। तपाईँको एउटा चलाउने बित्तिकै अर्को बन्द, अर्को चलाउने बित्तिकै खानेपानी बन्द। अहिले एकदम नै समस्या भएको छ। अहिले पनि हाम्रो अब हामी आयो नि अर्कोलाई आरोप लाउँदा भने पनि हामी आयो नि, हामी आइसकेपछि अब त्यो बाँधलाई व्यवस्थित गरेर जहाँ किसानको चाहिँ नि कुलो पुगेको छैन त्यहाँ चाहिँ नि पक्की कुलो बनाएर किसानको खेत खेतमा पुगाउनु पर्छ। र जुन यो खालामा गाडेको चाहिँ नि सेलो ट्युबरसित कुनै सरोकार हुँदैन, जुन डाँडा डाँडामा छ त्यसलाई राख्ने, अरूलाई बन्द गराउने। र जुन अहिले हामीले नदीबाट अहिले तान्ने प्रविधिहरू पनि आइसकेछ, लेप सिस्टम।
लिफ्ट सिस्टम
अब त्यो लेप सिस्टमको लागि पनि हामीले पहल गरेर कोही पानी खोलाबाट तान्ने, कोही पानी चाहिँ नि किसानको लागि जुन यहाँ बाँधबाट ल्याउने गरेर नपुगेकोलाई मात्रै होइन।
बाँध बाँधेर ल्याउनु।
जस्तो यो बाँधबाट हामीले पानी यहाँ ल्यायो भने हामीले तपाईँको यहाँ ठाउँ ठाउँमा चाहिँ नि सानो सानो ताल बनाएर पनि हामीले हाम्रो तालहरू छ यहाँ सानो सानो तालहरू, त्यो ताल बढाउने, ताल बढाएर त्यहाँबाट पनि सिँचाइ हुन्छ। तपाईँको यो जुन जेनेरेटरबाट जुन लिफ्ट सिस्टम तपाईँको खोलाबाट ल्याउने नगरेसम्म यहाँको 2 नम्बरको किसानलाई पानीको व्यवस्था पनि हुँदैन, भने जस्तो सोचेको खेतीपाती पनि हुँदैन। त्यसकारण यो दुईवटा चिज हामीले एकदम नै यो आउँदो यो चोटि त हामीले सुकुम्बासी र उसलाई चाहिँ नि छुटायो होइन, यो जुन अब तपाईँको कोल्ड स्टोर यिनलाई छुटायो। अब यो चोटि छोडेर अर्को जुन बजेटमा तपाईँको फर्स्टमा मेरो वार्डमा है, अरूमा अब तपाईँको कस्तो कस्तो ठाउँ छ होइन, उहाँको ठाउँ अनुसार हुन्छ। मैले सबै वार्डको भन्न सकिन्न, सबै वार्डमा अब उहाँहरूको जुन वार्ड अध्यक्षहरूले उहाँको प्रतिनिधिज्यूहरूले तय गर्नुहुन्छ। मेरो जुन 2 नम्बर वार्डमा लिफ्ट सिस्टम र तपाईँको यो जुन उसलाई एकदम व्यवस्थित गरेर पानी किसानलाई चाहिँ नि पानीको व्यवस्था गर्नुपर्छ।
यतिन्जेलसम्म हामी कञ्चन खबरको अफिसियल युट्युब च्यानल मार्फत कञ्चन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष टेकबहादुर गुरुङजीसँग वडा नम्बर 2 को समग्र विकासको बारेमा र अहिले सबैको चासोको विषय रहेको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी पूर्जा दिने विषयमा कहाँसम्म पुगेको छ, के भइरहेको छ भन्ने बारेमा हामी कुराकानी गऱ्यौँ। आशा छ उहाँहरूले बनाएको योजना अनुसार काम सम्पन्न हुनेछ र जनताले छिटै नै जग्गा धनी पूर्जा पाउनेछन् भन्ने विश्वास गर्न सक्छौँ, विश्वास गर्न चाहन्छौँ। जनताको भावना अनुसार काम गर्नुहुनेछ भन्ने विश्वास गर्दछौँ। जाँदा जाँदै तपाईँ केही भन्न चाहनुहुन्छ?
धन्यवाद। म जाँदा जाँदै यो कञ्चन खबर टिमलाई म धन्यवाद दिन चाहन्छु। मेरो यो दुईटा शब्द बोल्ने र मलाई यहाँ जनताको कुरा राख्ने अवसर दिनुभएकोमा। र म सबभन्दा 2 नम्बरको जनतालाई जागरुक हुन भन्न चाहन्छु।
र एउटा कुरो के छ भने प्रतिनिधिले मात्रै होइन गर्ने, हामी सबैले हो, हामी सबै मिलेर गर्ने हो। हामी सबैको साथ चाहन्छ। हाम्रो पक्ष प्रतिपक्ष, हाम्रो जति पनि पार्टीका साथीहरू, हाम्रो जुन प्रतिपक्षका साथीहरू सबैले सहयोग गर्नुहोस् हैन। मेरो गल्ती भएमा मलाई खबरदारी पनि गर्नुहोस्। म यो होइन कि मेरो गल्ती हुँदै हुन्न भन्ने पनि हुन्न, मेरो पनि गल्ती हुनसक्छ, त्यसमा सुझाव सल्लाह दिनुहोस्। मेरो पार्टीका साथीहरूले, मेरो जुन पक्ष प्रतिपक्षले, अहिले पनि म शेरबहादुर दाईलाई अझै पनि अनुरोध गर्न चाहन्छु, जो कि तपाईँ जिम्मेवारी मान्छे हो, तपाईँ दुई दुई तिन तिन चोटिको अनुभवी पनि हो, आउनुहोस्, सरसल्लाह दिनुहोस्। म उहाँलाई पनि यो मिडिया मार्फत उहाँलाई पनि म तपाईँको अनुरोध गर्न चाहन्छु। र सबै जो जसले मलाई भोट हालेर यो ठाउँमा पुर्याउनु भयो, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।